प्रस्तुत छ 2079 साल आषाढ 5 गते आइतबार, तदनुसार 19 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं जगत प्रकाशक भगवान सूर्यनारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रौं सह सूर्याय नमः। ओम घृणी सूर्याय नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। प्रभाते यस्मिन्नभ्युदित समये कर्मसु नृणां प्रवर्तेद्वै चेतो गतिरपि च सीतापहरणं। गतो मैत्र्यं पृथ्वी सुरकुलपतिर्यश्च तमहं नमामि श्रीसूर्यं तिमिरहरणं शान्तशरणं। नमामि श्रीसूर्यं तिमिरहरणं शान्तशरणं। भगवान सूर्यको स्तुति पाठ गरिएको यस श्लोकको अर्थ हुन्छ, प्रातःकालमा जसको उदय हुँदा मानिसहरू कर्मप्रति प्रवृत्त हुने गर्दछन्, ठप्प रहेको हृदयको गतिमा समेत चाल आउन थाल्छ, जसले जाडो र गर्मीको हरण गर्नुहुन्छ। मंगल र बृहस्पति जसका मित्र शक्ति मानिन्छन्, ती अन्धकारलाई नाश गर्ने भक्तहरूका शरणस्थल भगवान सूर्यनारायणलाई म नमस्कार गर्दछु। हामी सबैमा भगवान सूर्यको कृपाले सुस्वास्थ्य, निर्णायक व्यक्तित्व र कर्मको प्रतिफल प्राप्त होस् भन्ने कामनाका साथमा पुनः शुभ प्रभात र सुस्वागतम टक्र्याउँदछु। आदरणीय श्रोतृवृन्द, आउनुहोस्, म तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 5 गते, तदनुसार 19 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कुम्भ राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाईवस्तु, अग्नि सम्बद्ध काम, तन्त्रमन्त्र झारफुक, औषधि, हात हतियार, सुन, तामा, ऊन, छाला, काठ, फर्निचर, लगानी सम्बन्धी काम, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्टदेवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र, शनिबार, जया अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फूल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फूल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज धनिष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मंगल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मंगलको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मीप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धूपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त कुम्भ राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 5 गते आइतबार, तदनुसार इस्वी सन् 2022 जुन महिनाको 19 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, द्रव्य प्रयोग वा लगानी, फणिचक्र र हलचक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा पञ्चमी तिथि बिहान 5:57 सम्म, त्यसपछि षष्ठी तिथि भोलि बिहान 4:08 सम्म, अन्तिममा सप्तमी तिथि। षष्ठी तिथि टुटेको दिन धनिष्ठा नक्षत्र दिउँसो 11:49 सम्म, त्यसपछि शतभिषा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। विष्कुम्भ योग साँझ 4:56 सम्म, त्यसपछि प्रीति योग, सुरुमा तैतिलकरण बिहान 5:57 सम्म, त्यसपछि गरकरण साँझ 5:02 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बिहान 5:57 सम्म, त्यसपछि पश्चिम, बार्सुल पश्चिम दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण सूर्योदय पूर्व 12 बजेदेखि मध्यरात्रिपछि 12:53 सम्म, नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 7 बजे, चन्द्रास्त बिहान 9:45 चन्द्रोदय बेलुका 10:13। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12:24 भित्र जन्मेका बालबालिकाको नाम गी अक्षरबाट 12:24 देखि बिहान 6:06 भित्र जन्मेका बालबालिकाको नाम गु अक्षरबाट बिहान 6:06 देखि दिउँसो 11:49 भित्र जन्मेका बालबालिकाको नाम गे अक्षरबाट दिउँसो 11:49 देखि साँझ 5:34 भित्र जन्मेका बालबालिकाको नाम गो अक्षरबाट साँझ 5:34 देखि मध्यरात्रि पूर्व 11:19 भित्र जन्मेका बालबालिकाको नाम सा अक्षरबाट मध्यरात्रि पूर्व 11:19 देखि भोलि बिहान 5:03 भित्र जन्मेका बालबालिकाको नाम सी अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय पूर्व 12:24 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल यमघण्टा र गोलिककाल। राहुकाल साँझ 5:16 देखि 7 बजेसम्म, यमघण्ट दिउँसो 12:05 देखि 1:49 सम्म, गुलिककाल दिउँसो 3:32 देखि 5:16 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:33 सम्म, शुभ बार बेलाको दिउँसो 1:49 देखि 3:32 सम्म, अमृतबार बेलाको बिहान 10:21 देखि 12:05 सम्म, लाभबार बेलाको बिहान 8:38 देखि 10:21 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बिहान 5:57 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलिको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न। द्रष्टव्य भोलि भद्रा छ, त्यसैले भद्रा विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कुम्भ राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र कुम्भ राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा मङ्गल बृहस्पति ग्रह, तेस्रो भावमा मेष राशिमा राहु, चतुर्थ भावमा वृष राशिमा बुध र शुक्र, पञ्चम भावमा मिथुन राशिमा सूर्य, नौौं भावमा तुला राशिमा केतु तथा बाह्रौं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ। तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति आउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। 11औं भावमा चन्द्रमा रहेकाले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सहयोगीहरूसँग केही असमझदारी बढ्नेछ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा गर्न सक्दैनन्, तापनि मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि आर्थिक एवं व्यवहारिक दुवै पक्ष बलियो छ। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्य गर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आर्थिक पक्ष कमजोर छैन। कर्मसिद्धिको समय छ, जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम्रो रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। हुन त दिन बितेको पत्तो पाइने छैन, तर पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा वंश, कुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। कार्यक्षेत्रमा वरिष्ठ कर्मचारीलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्ध निरस देखिन्छ। सेवामूलक काम गर्नेका लागि इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि घराइसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुलाबडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त त्यस्ता कार्य सम्पन्न हुनेछन् जसले भविष्यमा राम्रो फाइदा दिलाउन सक्छ। तर पनि धनधान्य वृद्धिका लागि इज्जत र प्रतिष्ठालाई दाउमा राख्नु हुँदैन। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने हाकिम वा सिनियर्सलाई खुसी बनाउन सकिनेछ। नोकरीमा प्रशंसा पाइने तथा कारोबारबाट फाइदा हुने समय छ। गृहिणीहरूका लागि आफूलाई चित्त नबुझेका कुरा प्रकाशमा ल्याए निकासको कुनै उपाय निस्कनेछ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। यद्यपि आँट र हिम्मतका साथमा अघि बढेमा आस मारेको काम पनि बन्ने हुँदा उत्साह जाग्नेछ। मेहनत गर्दा एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। बोली र व्यवहारले धेरैलाई प्रभावित गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ र लेखन कलामा पनि निखारता आउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सम्पादन हुनेछ। अभिभावकको धारणा बुझ्न सकेमा नयाँ कामतर्फ आकर्षित भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। अस्वस्थ हुनुहुन्छ भने दौडधुप गर्नुभन्दा पनि आराम गर्नु राम्रो हुन्छ। हुन त खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसाय छ भने लाभ लिन सकिनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने असहजताका बीचमा कामको चाप बढ्ने दिन हो। त्यस्तै परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। कुनै स्वभावगत कमजोरी वा तपाईँको उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा असहाय र दुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुनेछ। घरमा सम्पर्क भएको छैन भने सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनुहोला। गृहिणीहरूका लागि मनमा उदासीनता र तनमा शिथिलता देखा पर्नेछ। कुनै चिन्ता वा शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्न सके मनको बोझ हटेर जानेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा बारम्बार नकारात्मक धारणा मात्र आइरहेको छ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मेसिन, कलपूर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्ते गरी खट्दा समेत जस पाइँदैन। तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। गरिआएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा, बढावा वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। दैनिक जीवनमा कुनै समस्या देखिएको छ भने एक्लै घोरिनुको सट्टा जीवनसाथीसँग मिलेर काम गर्नुहोस्, समाधान हुनेछ। सातौं भावमा चन्द्रमा रहेकाले प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा कलात्मक कार्यहरू, अभिनय, गायन, वादन, नृत्य, भिडियो चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवातास, लटरी र सट्टापट्टामा धननाश हुन सक्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम जीवनमा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बहस र वाद विवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ, तर न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कुनै कुरामा विशेष लाभ पाउने दिन हो। आफन्त, मित्रवर्ग र सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्याको समाधान हुनेछ। हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। कारोबारका दृष्टिले अलि कमजोर समय हो। चुनौती र अप्ठ्यारालाई चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा मनमा रिस, घमण्ड र अहङ्कारको उदय हुनेछ। हरेक काममा आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सेवामूलक काम गर्नेहरूका लागि शत्रु र प्रतिद्वन्द्वी वरिपरि छन्।
भन्ने एका राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि माया प्रीति र सामिप्य बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिने बेला हो। कुनै भोज पार्टीमा अतिथिका रूपमा सत्कार पाउन सकिन्छ। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ, तर झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो अनि खानपान, मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। पाँचौं भावमा चन्द्रगोचर रहेकाले बौद्धिक क्षेत्र र चिन्तनमा सक्रियता देखाउने समय हो। मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउने प्रयास गरिनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि व्यक्तित्व निर्माणको समय हो। थप अध्ययन गर्ने अनुकूलता मिल्नेछ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने लेनदेनको कारोबार उठ्ती वा ऋण सापट्टिको विषयले चिन्ता बढाउन सक्छ, तर पनि परिश्रम गरे अनुसार सफलता पाउन सकिने दिन हो। आज घर परिवारका विषयमा चासो राखी सम्पर्क गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि घर परिवार, जीवनसाथीको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ। नातागोताको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा झुम्मिन सक्नुहुन्छ। प्रेम जीवनमा असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नुहोला, किनभने एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ बन्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। घरभित्रका बाध्यात्मक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि समेत मन बढ्ने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा वरिष्ठ कर्मचारीलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउन सकिनेछ, तर पनि बिहानैदेखि मन एकोहोरिने र भावुक बन्ने दिन छ। प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण रहेको छ। गृहस्थीजनमा सन्तान वा कनिष्ठ नातेदारको साथ सहयोग प्राप्त हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। घराइसी र कुटुम्ब सुखको आभास हुनेछ। चौथो भावमा चन्द्रमाको उपस्थिति रहेकाले आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अत आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। सेवामूलक काम गर्नेहरूका लागि कामको चाप बढ्नेछ। सहयोगीको साथ पाइँदैन। अझ कुनै काम सम्पन्न गर्न दोहोर्याई तेह्र्याई गर्नुपर्ने परिस्थिति बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूले बाचा बन्धन वा कसम पूरा गर्न खट्नुपर्ने दिन छ। थोरै लाभ भए पनि ठुलो खाँचो टार्न सकिनेछ। निरन्तरको प्रयासले रोकिएका काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा समेत सक्रिय भइनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पनि पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन हो। तेस्रो भावमा चन्द्रमा रहेकाले साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापारी वा व्यवसायका निमित्त कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव बढ्न सक्छ। बरु फुर्सद निकालेर कुराकानी गर्नु ठिक हुन्छ। त्यस्तै असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम जीवनमा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर सकेसम्म सम्बन्ध सम्पर्कमा रहेको जाति हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। व्यापारी वा व्यवसायीका निमित्त बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसित चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनोरञ्जन र विलासिताका क्षेत्रमा धन खर्चको योग छ। आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। झिना मसिना र बेकामे काममा अल्झिनु परे पनि भने जस्तै लाभ लिन सकिने समय छ। स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। कुनै नयाँ काममा हात हाल्ने विचारमा हुनुहुन्छ भने जान्ने बुझ्नेको सुझाव प्राप्त गर्न बेस हुनेछ। मूलत ज्ञान, कला र व्यक्तित्वमा निखार आउने समय हो, तथापि याद गर्नुहोला महत्वाकांक्षा र भोगविलास आजका शत्रु हुन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचेअनुसार उन्नति र लाभ हुने समय हो। चिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न र जानकारीहरू बटुल्न आजको दिन अनुकूल रहनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेकाले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तबी र तामेलीमा परेका फाइलमा गोत्लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने बाध्यतामा खुम्चनु पर्ने समय हो। आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ। कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्, प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि, उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च वर्चका बारेमा सोच्नुपर्ने बाध्यता हुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या निम्त्याउने समय छ, तर धैर्य र संयम भई अघि बढ्नु जायज हुन्छ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा हुनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा सामान्य खटपट हुने समय हो। यद्यपि व्यवहारिक बन्न सके पारिवारिक जीवन सुखमय नै रहनेछ। वैदेशिक प्रयोजनको कामबाट लाभ लिन सकिन्छ। बाह्रौं भावमा चन्द्रमाको उपस्थिति रहेकाले आकस्मिक धनहानि, विवाद र झैझगडाको योग बनेको छ। अरूका विचार र भावनालाई व्यवस्था गर्ने बानी छ भने व्यवहारिक र लचिलो बन्ने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी गर्नु छ भने सोचेर कदम चाल्नु ठिक हुन्छ। सेवामूलक काम गर्नेका लागि शरीरमा स्फूर्तिको कमी हुने र दिमाग भारी हुने समय भएकाले काम गर्दा सामान्य कमजोरी देखा पर्न सक्छन्। बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठासठुस्सा पर्ने समय हो। सँगै बस्नुहुन्न भने संयम भई फोन मार्फत नै भलाकुसारी गर्ने वा फकाउने काम गर्नुहोला। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान महाकालको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि आफ्नो दायित्व र कर्तव्यप्रति लापरवाही गर्नु हुँदैन। परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशको सबै भूभागको आकाशमा बादलको उपस्थिति रहनेछ। तुलनात्मक रूपमा पूर्वी नेपालमा अलि बाक्लो र पश्चिमी नेपालमा अलि पातलो बादल देखा पर्नेछ। त्यस्तै पश्चिमी तराई क्षेत्रमा आकाश सफा पनि रहन सक्छ। परिणामतः प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा अन्य प्रदेशका कुनै कुनै स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि प्रायः ठाउँ ठाउँमा दिउँसोको जस्तै मौसमी प्रवाह रहने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, ग्रहहरूका इष्ट फलहरू प्राप्त हुन् अर्थात् शुभ फलमा निरन्तर वृद्धि भइरहोस्, अरिष्ट फलहरूको शमन होस् अर्थात् अरिष्ट फलहरू नाश भएर जाउन्। यही छ मेरो शुभकामना। नमस्कार।